दर्शकबिन नमस्कार। आज पनि तपाईहरुलाई म दोस्रो दिनको यो भिडियो लिएर उपस्थित भएको छु। हाम्रो चाहिँ यो डोजर चाहिँ दोस्रो दिन पनि चालु छ र यहाँनिर चाहिँ आज खन्दै गर्दाखेरि चाहिँ यो खजाना भेटिएको छ बोरामा। हेर्नुहोस्, 40 वर्ष पुरानो यो जग्गा खनजोत गर्दाखेरि आज चाहिँ एक मान्छे जति गहिरो खनिएको छ यहाँ चाहिँ, जहाँ चाहिँ खजाना भेटेको छ। बोरामा कपडाहरू जस्तो छ र हिजो यही ठाउँमा एउटा नाग पनि देखा परेको थियो। कतै यो बोरातिर नागमणि त छैन? तपाईहरुलाई जिज्ञासा लाग्न सक्छ, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। हेर्नु, हाम्रो डोजर पनि चालु छ। मलाई लाग्छ यहाँनिर खजाना हुन सक्छ। के कस्तो छ त, नजिकै गएर हेर्नुहोस्। तपाईहरुलाई म बोरा देखाइरहेको छु। कति छ हेर्नुहोस् है, कति छ। म हेरिरहेको छु खन्दै जाँदाखेरि के के भेटिन्छ भनेर। ल बोरा छ, कति पुरानो पुरानो लुगाहरू छ। ल एकदम जारी छ खन्ने कार्यक्रम। र यो पुरानो खजानाहरू भेटिरहँदा हेर्नुहोस्, हाम्रो चाहिँ घर आउँदाखेरि कहाँ जाने के गर्ने होला भन्ने यहाँहरूलाई शङ्का लाग्छ भने भोगटे गाछी भनेर चाहिँ प्रसिद्ध छ हाम्रो यहाँ। यो अहिले देखाइरहेको यो हरियो चाहिँ भोगटे गाछी हो। यहाँ चाहिँ तपाईँले गाडी, बाइक, स्कुटर, अटो साइड लाएर राख्न सक्नुहुनेछ। र केही समयपछि हामीले यहाँ बाटो पनि खनिराखेका छौँ। रुखहरू थिए यहाँ धेरै ठुल्ठुला, जराहरू यसरी काटिएको छ, उठेको छ। 40 वर्षदेखि चाहिँ यो जग्गा चाहिँ अर्कैले खाइरहनु भएको थियो र जुन चाहिँ आज 40 वर्षपछि सक्रिय रूपमा यो जग्गा फिर्ता ल्याउन सफल भएका छौँ। र एक भूमिहीन जस्तै थियौँ र आज जग्गा चाहिँ हाम्रो हातमा परेपछि मैले चाहिँ यो काम गरिरहेको छु। डोजर चालु छ। हाम्रो माइला दाई मजाले उहाँ बसेर हेर्नु भएको छ हाम्रो घर गोठहरू है। यो चाहिँ देख्नुहुन्छ पछाडि पछाडि धेरै छ खन्नुलाई र लगभग एक मान्छे जस्तै गहिरो पारेका छौँ हामीले। र हिजो केही समय आन्दोलन पनि भएको थियो यहाँनिर। धम्क्याउने, कुट्ने, मार्ने, पिट्ने सम्बन्धका धम्कीहरू थिए, तर दुईजना सुरक्षा गार्ड राखेर हामीले काम गरेका थियौँ। आज पनि दुईजना सुरक्षा गार्डलाई निम्तो खबर भइसकेको छ। यो ढुक्कको साथ काम गरिएको छ। हेर्नुहोस् दर्शक महानुभावहरू, यसै रीतिले हामी यो रुखहरूलाई पनि ढाल्नेछौँ केही समयमा। यहाँ छ रुख बिरुवाहरू, यो रुखलाई पनि ढाल्नेछौँ। हेर्दै जानुहोला हाम्रो भिडियो। खजानाहरू भेट्ने क्रम चाहिँ जारी छ हजुर। महानुभावहरू, हामीले चाहिँ यो रुख ढाल्नको लागि अब तयारी भएका छौँ। अब यो रुख केही समयमा ढल्दैछ, कता ढल्दैछ भन्ने कुरा अब केही पत्ता छैन, डर मर्नु छ। हेर्नुहोस्, रुखको फेदतिर खजाना पनि हुन सक्ने सम्भावना फेरि देखाएको छ है दर्शक महानुभावहरू। र यहाँ धेरै समयपछिको यो जग्गा विवाद अब शान्त कि होला त भन्ने हामीलाई शङ्का लागिरहेको छ। उता ढाल्नुपर्छ, यतातिर आउँछ, बोटतिर जान्छ, उता ढाल्नुपर्छ, यसले त हान्छ त्यहाँ। अलि यतातिर काटेर आउनु न। दर्शक महानुभावहरू, फेरि पनि यो चक्काको टायर नेरी खजाना भेटेको छ। हेर्नुहोस्, खजाना देखिँदैछ, खन्दै जाँदा खजाना भेटिने क्रम जारी छ। मैले चाहिँ अन्तर्वार्ता लिएको छु हाम्रो मालदासँग। यो के खजाना नै हो त?
यो खजाना नै होला जस्तो मलाई लाग्छ।
यो खजानामा फोहोर मात्रै छ कि नागमणि पनि हुन सक्ने सम्भावना हो?
ए केही न कामको बच्चा बच्चीको यहाँ खजाना हालेका छन्।
पुरानै हो यो चिज?
पुरानै पुरानै, आजभन्दा 20 वर्ष अगाडिको होला यो खजाना।
40 होइन?
40 वर्ष कै होला जस्तो लाग्छ।
ल हेर्नुहोस्, खन्दा खन्दै खजाना भेटिँदैछ, आउँदैछ है गाडी यहाँसम्म।
अब चाहिँ माटो माटो आयो है।
रमाइलो छ हेर्नुहोस् हाम्रो खन्नको लागि। ल है हेर्नको लागि आउनुहोस् है, डोजर चालु छ। हरियाली छ एकदम सिन। र यो घडेरी पनि बिक्रीमा छ हजुर। सस्तो जग्गा, सस्तो जग्गा, सस्तो जग्गा। खानेपानी, बाटो, स्कुल, विद्यालय, अस्पताल सब सुविधा सम्पन्न भएको ठाउँ। कटारी एक बेलसोत हो यो। यहाँ चाहिँ हाम्रो जग्गा सस्तो छ है, सस्तो।
टिकटकमा पनि फेसबुकमा पनि।
यो जग्गा चाहिँ एकदम बिक्रीमा छ है हजुर। अब चाहिँ मैले तपाईँहरूलाई प्रचार पनि गरेँ। प्लोटिङ जग्गा जस्तो एकदम बनिरहेछ। सोधपुछ गर्न सक्नुहुन्छ कसरी कट्ठाको भनेर। सस्तो छ हजुर, सस्तो जग्गा, सस्तो, महँगो छैन। हाइवे छेउमै काठमाडौँ बाटो सरेर। ल रुख हाल्न हामी गइरहेछौँ। ल